नमस्ते। यो यातायात मन्त्री होला, मैले सुनेको, त्यसले जसरी हुन्छ अङ्ग्रेजीमै इम्बोस नम्बर बनाउनुपर्छ भनेर भन्यो। कत्रो हिम्मत यिनीहरू। आफ्नो भाषा, आफ्नो लिपिको रक्षा गर्नुपर्छ र त्यसैका आधारमा हामीले नम्बर प्लेट राख्नुपर्छ, यो इम्बोस नम्बर राख्नु हुँदैन विदेशी भाषामा भन्नु छोडेर जसरी हुन्छ त्यो अङ्ग्रेजीमै बनाउने हो भनेर भन्छ। कसलाई खुसी पार्नलाई यो काम गर्दैछन् भन्ने कुरा त यिनका भाषाबाटै थाहा हुन्छ। त कस्तो बेइमान शासक रहेछन् भने नेपालका अहिलेका शासक प्रशासकहरू, कमिसन आउने भयो भने यिनीहरूले जे पनि गरिदिन्छ। हाम्रो राष्ट्रको आफ्नो एउटा सुरक्षाको निमित्त पनि व्यक्तिको जीवनको सुरक्षाको प्रश्न पनि हुन्छ र आफ्नो भाषालाई कसरी चाहिँ एउटा बलियो बनाइराख्ने, त्यसको रक्षा कसरी गरिराख्ने, त्यसको वृद्धि विकास कसरी गरिराख्ने भन्ने कुरा पनि त आफ्नो राष्ट्र हुनेले, आफ्नो भाषा हुनेले त चिन्ता गर्नुपर्छ नि। त्यो पनि यिनीहरूले त्यो अङ्ग्रेजीमा, सबैले अङ्ग्रेजी बुझ्छन् नेपालीहरूले, होइन? त्यो नेपालीमै हामीले राख्यौँ भने अङ्क पनि हामीसँग छन्, अक्षर पनि हाम्रो आफ्नै छन्, भाषा लिपि त्यो सबै हाम्रो आफ्नो छ नि, त्यसैमा राखे भइहाल्यो नि, कसले के बुझ्दैन। त्यो किन चाहिँ त्यो विदेशी, त्यो एउटा बङ्गलादेशी कि कसलाई एउटा चाहिँ त्यो फ्रड कम्पनीलाई यिनीहरूले त्यो इम्बोस नम्बर बनाउने ठेक्का दियो, कमिसन खाएर दिएको छ यिनीहरूले। अब त्यही कमिसन पचाउनका निमित्त यिनीहरूले जबरजस्ती त्यो इम्बोस नम्बर लगाउनै पर्ने। आज प्रधानमन्त्रीजीले कता बोलेको मैले सुने, दुवै देशको भ्रमणका बिचमा मोदीजीसँग पनि र सीसँग पनि, सी जिनपिङसँग पनि म प्रष्ट कुरा राख्छु भनेर भन्नुभयो। अब के भनेको थियो? प्रष्ट कुरा त जनताले भनिसक्यो नि, उहाँले पनि त बारम्बार भन्नुभयो नि, नक्सा उहाँले नै त्यो नयाँ लिपुलेख लिम्पियाधुरा समितिको नक्सा उहाँले नै बनाउनु भयो नि, के हो फेरि प्रष्ट भन्ने भने? मैले बारम्बार त जङ्गबहादुरलाई सम्झिने कारणै त्यही हो क्या। जङ्गबहादुरको जतिको पनि देश प्रेम, माटो प्रेम नभएका, भूति र बुद्धि नभएका शासकहरूबाट हामीले शासित हुनु परेको छ र विदेशीहरूले पनि यिनका बुद्धि पढेको हुनाले विदेशीहरूले पनि यिनीहरूलाई टेर्दैन। त्यसो भएको हुनाले यो एक प्रकारले हाम्रो आफ्नो भूगोलमाथिको जो हस्तक्षेप छ, यो दाबी चिरकालसम्म नेपालीहरूले गरिराख्छन् र सक्ने अवस्था आएको बेलामा त्यो जस्तोसुकै कूटनैतिक एउटा प्रयासका माध्यम होस् या आवश्यक पऱ्यो भने नेपालीहरूले लडेर पनि आफ्नो भूगोल लिन्छन्, लिनुपर्छ। त्यो लिनका निमित्त पनि भोलिका पुस्ताहरूलाई हामीले जागरुक बनाउँदै लैजानुपर्छ। त्यो अस्ति शेरबहादुर देउवाजीले कुनै एकजना पत्रकारसँग गरेको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ कि महाकाली सन्धि ताकामा प्रधानमन्त्री हुनुहुन्थ्यो, अपोजिसनमा पार्टीको लिडरको रूपमा केपी ओली हुनुहुन्थ्यो। प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँमा बसेर महाकाली सन्धि गर्नका निमित्त केपी ओली र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा तयार हुनुभयो। अब राजाको त बाध्यता हुँदो रहेछन्, के गर्ने, न देश बचाउन खोज्दा पनि राजाहरूले सकेन। यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के के भन्छ नेपालीहरू, विदेशीका दलालहरू हुन् यिनीहरू। लोकतन्त्र र गणतन्त्र यिनीहरूको भनी खेल्ने कुरा हो। यो देश समाप्त पार्नका निमित्त यो ग्रान्ड डिजाइन जो विदेशीहरूले बनाइराखेका छन् त्यसको कोप भाजनमा हामी पर्दैछौँ, हाम्रो राष्ट्र पर्दैछ भन्ने कुरा त्यो राजा एकजना बाहेक अरू कसैले पनि नबुझ्ने रहेछ नेपालमा। विद्वान बुद्धिजीवी भई टोपलिनेहरूले पनि नबुझ्ने रहेछ, कसैले पनि नबुझ्ने रहेछ एकजना राजाले बाहेक। त महाकाली सन्धिमा हस्ताक्षर गर्नका निमित्त दिल्ली जानुपर्ने भयो। त त्योभन्दा अगाडि राजाले शेरबहादुरजीलाई बोलाएर महाकाली सन्धिमा हस्ताक्षर नगर भन्नुभएको छ। त्यो कुरा उनले मानेनन्। अब हस्ताक्षर गर्ने गरिकन उता दिल्लीमा समय चाहिँ लिइसकेका छ, उसलाई निम्ता दिएको बोलाइसकेका छ उता, अनि यहाँ राजाले नगर्नु भनेर कहाँ मान्छ शेरबहादुरले? गरे उनीहरूले। शेरबहादुरजीसँग महाकाली सन्धिमा हस्ताक्षर नगर्नु मात्रै भनेन राजाले, त्यो कालापानीको कुरा है, त्यहाँ बसेको भारतीय सेना हटाउने कुरा, यी आदि इत्यादि कुराहरूमा पनि जोड गर्नुपर्छ है।
भनेर राजाले भनेछन्। अब त्यो कुरा त यिनीहरूले अब एक कानले सुन्ने अर्को कानले उडाउने, किनकि यिनीहरूलाई त सत्तामा ल्याएर राख्ने त त्यही तागत हो। अनि त्यो तागतसँग त उनीहरूले जुझ्ने अथवा उसको कुरा काट्ने, उसको मतलब खिलाफमा जाने त त्यो हैसियत, विवेकको हैसियत, विचारको हैसियत यिनीहरूले राख्दैन। त्यो कुरा अहिले शेरबहादुरजीले त्यति बेला भनेको कुरा आइराखेको छ। बाह्य शक्तिहरूको चालबाजी अनुसार नै नेपालमा यो विधि र व्यवस्था लादिएको थियो। अहिले पछिल्लो समयमा यो 3 दशकलाई हामीले नजिकबाट अध्ययन गर्ने हो भने एउटा पनि काम यो राष्ट्रको हितमा भएको छैन। पार्टीका नेताहरूले झिना मसिना कुरा त्यो निरन्तर गरिराख्नुपर्ने अथवा सामान्य केही न केही कुराहरू बाहेक अब कहीँ न कहीँ त अल्झाइराख्नु पर्यो नि, केही न केही त भइराखेको छ भने जस्तो गरिकन देखाउनु पर्ने त हुन्छ। त त्यस्ता केही काम कुराहरू भए गरिए पनि समग्रमा राष्ट्रको जीवनलाई बलियो बनाउने र नेपाली जातिलाई बलियो बनाउने काम चाहिँ मुख्य रूपमा हुनुपर्ने चाहिँ त्यो थियो, त्यो चाहिँ भएको छैन। त्यो गर्नै चाहेन पार्टीका नेताहरू। उनीहरूको राजनीतिक उद्देश्य त प्रष्ट छ, विभाजन गर्ने, जनताका बिचमा फाटो पैदा गर्ने, कसैलाई काङ्ग्रेस, कसैलाई एमाले, कसैलाई माओवादी, कसैलाई राजावादी, कसैलाई मधेसवादी, कसैलाई पहाडवादी, के के बनाइदिने र एक प्रकारले द्वन्द्व सिर्जना गर्ने र त्यही द्वन्द्वको चाहिँ घनचक्करमा आफू पनि घुम्ने र दुनियाँलाई पनि घुमाएर आफ्नो स्वार्थ सिद्धि गर्ने, त्यस्ता खालका प्रवृत्ति भएका नेताहरू है हाम्रो देशको शासन व्यवस्था उनीहरूले सञ्चालन गरिराखेका छन्। र यो संविधान पनि यस्तो संविधान यिनीहरूले बनाएको छ कि संविधानमै जाति बनाएको छ, जनजाति भनेको छ, दलित भनेको छ, है के के भनेको छ, के के भनेको छ। त्यसपछि यो संविधान नै यो द्वन्द्वको दस्तावेज हो, लडाइँको, मारकाटको दस्तावेज हो यो है। अहिले धेरै जातिका कुरा उठाउनेहरू, आफूलाई दलित भन्नेहरू पनि उफ्रिराखेका, कता कता घाँटीमा फलामका साङ्ला आफैले हालेर माइतीघर मण्डलामा उफ्रिराखेका पनि हामीले देख्छौँ। त उनीहरूले यो संविधान समस्या हो भन्ने उनीहरूको विवेकले ठान्दैन र भन्दैनन् पनि उनीहरूले। यो संविधान नै नेपाली जातिलाई विभाजन गर्ने हतियार हो, द्वन्द्वको माध्यम हो, यो मारकाटको लडाइँको माध्यम हो यो संविधान भनेर भन्दैन उनीहरूले। बडा संविधान गजब छ पनि भन्छ, दलित हौँ पनि भन्छ, कतिले हामी जनजाति हौँ भन्छ, होइन? तर फेरि पनि के के अधिकार पुगेन, के के भएन, के के भएन पनि भन्छ। अब यो नेपालीहरूको चिन्तन र चेतनाको दरिद्रताको जति निन्दा गरे पनि, जति भत्सर्ना गरे पनि त्यो कमै हुन्छ जस्तो लाग्छ मलाई। किनकि जहाँको दुनियाँ त्यो टाठाबाठा केही है अलिकति थुतुनो बजाउन जान्ने, दुई चार क्लास पढेका, अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय इतिहास पनि अलिअलि अध्ययन गरेका र अलिकति उद्वेलित र आन्दोलित दुनियाँलाई बनाउन सक्ने पात्रहरू भएपछि ती पात्रहरूले नै समाजलाई द्वन्द्वको घनचक्करमा फसाउँदा रहेछन् भन्ने कुरा त हामीले विगत त्यो देखिसक्यौँ, भोगिसक्यौँ। त्यसो भएर यो संविधान मुख्य रूपमा समस्या हो भन्ने मलाई लाग्छ र मैले बारम्बार यो संविधानको विपक्षमा आफूलाई उभ्याएको छु र यो द्वन्द्वको दस्तावेज हो भनेर भनेको छु। त कतिले त यो संविधानलाई जलाएर पनि मन्त्री पद खाए, सत्तामा गए, के के भए, के के भए। संविधान मान्ने पनि एकै ठाउँमा छन्, नमान्ने पनि एकै ठाउँमा छन् र खाइराखेका छन् तिनीहरूले। त मैले त बाहिरै बसेर यो संविधान समस्या हो भनेर मैले भन्दै आएको कारण चाहिँ यो हो। पछिल्लो समय नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि यो 3 दशकमा निकै एउटा अपेक्षा नगरिएको हिसाबले हाम्रो भौगोलिक अखण्डतामाथि हस्तक्षेप भइराखेको छ। पहिलो योभन्दा अघिल्लो पटक केपी ओली प्रधानमन्त्री भएको बेलामा लिपुलेख लिम्पियाधुरालाई आफ्नो नक्सामा आफ्नो जमिन हो भनेर दाबी सहित हिन्दुस्तानी शासक वर्गले त्यहाँबाट लिपुलेख लिम्पियाधुरा हुँदै मानव सरोवरसम्म व्यापारिक नाका चीन र भारतको सहमतिमा खोल्ने उनीहरूले निर्णय गरे। त्यसपछि सायद त्योभन्दा अगाडि उनीहरूले त्यो संविधानमा हाम्रो जमिन पनि उनीहरूले समेटे। त्यसपछि देशभक्त नेपालीहरूको तर्फबाट विरोध भयो। प्रधानमन्त्री र अरू अन्य पार्टीहरूले पनि एकमतले विरोध गरे त्यो बेलामा, र संसदमा भएका पार्टीहरूले आफ्नो नक्सा जारी गर्ने र लिपुलेख लिम्पियाधुरा पनि त्यसमा समावेश गर्ने भनेर त्यो निर्णय पनि गरे, त्यो नक्सा पनि जारी गरे। तर त्यो पाठ्यक्रममा त्यो नक्सा राख्नका निमित्त फेरि सकेन, केपी ओलीले राख्न दिएनन्। फेरि त्यो कहीँबाट केही धम्की आयो होला। अब त्यो बेलाको विवाद, अघिल्लोचोटि केपी ओली प्रधानमन्त्री हुँदा ताकाको विवाद, उहाँ अहिले प्रधानमन्त्री भएको बेलामा बारम्बार हिन्दुस्तानको भ्रमण गर्नका निमित्त उहाँले लालायित भएर आफूले स्वयं पनि आफ्नो विचार उहाँले बाहिर ल्याउनु भयो र आफ्ना दूतहरू परराष्ट्र मन्त्री आर्जु देउवा लगायत अरू अन्य देखिने नदेखिने दूतहरूलाई पनि उहाँले पठाउनु भयो प्रधानमन्त्री मोदीसँग अथवा भारतको भ्रमण गर्ने, उहाँलाई भेट्ने कुरा। केपी ओलीले त्यो निकै प्रयास गर्नुभयो, त्यो सम्भव भएको थिएन। त त्यही बिचमा पुनः चिनिया पक्ष र भारतीय विदेश मन्त्री र चिनिया विदेश मन्त्रीका बिचमा त्यहाँबाट लिपुलेख लिम्पियाधुराबाट मानसरोवरसम्म व्यापारिक नाका खोल्ने पुनः सहमति गरेर उनीहरूले नेपाल सरकार र नेपालका जिम्मेवार कुनै पनि निकायहरूसँग समन्वय नगरिकन होइन, उनीहरूले त्यो आफ्नै जमिन हो, हिन्दुस्तानीको हो या चिनियाको हो, आफ्नै जमिन हो हाम्रो, हामीले जहाँबाट जे गरे पनि हुन्छ भन्ने टाइपले उनीहरूले त्यो काम गरे। त्यो त एक प्रकारको दादागिरी नै थियो। त त्यस्तो एउटा आफ्नो राष्ट्रको एउटा भौगोलिक अखण्डता अथवा आफ्नो जमिन त्यसरी विदेशीले अकुपाई गरेर लिँदै गर्दा चाहिँ प्रधानमन्त्रीजीले म दुईटै देशको भ्रमण म अहिले गर्दिनँ भन्न सके भए राम्रो हुन्थ्यो। त उहाँले त्यो कूटनैतिक नोट जारी गर्नुपर्ने राज्यको दायित्व हुन्थ्यो, सरकारको दायित्व हुन्थ्यो, त्यो पनि उहाँहरूले गर्नु भएन। त्यहीँबाटै थाहा छ यिनीहरू कस्ता मान्छे हुन् भन्ने कुरा। यिनीहरूको त त्यो राष्ट्रवाद भन्ने कुरा, देशप्रेम भन्ने कुरा, देशभक्ति भन्ने कुरा, त्यो त यिनीहरूको भनिखेल्ने कुरा मात्रै हो, बाहिर दुनियाँलाई भ्रम सिर्जना गर्ने कुरा मात्रै हो। यथार्थमा यिनीहरूको भित्री सम्बन्ध चाहिँ विदेशीहरूसँग यस्तो डरलाग्दो छ कि त्यो भनेर साध्य छैन। त्यो त माओवादीले हेऱ्यौँ भने पनि थाहा हुन्छ हामीले कस्तो सम्बन्ध राख्छन् यिनीहरूले विदेशीसँग भन्ने कुरा। अहिलेका नेपालीहरू जस्तो लम्पट, भोलिको पनि पुस्ता लम्पट भयो भने त अब हाम्रो भन्नु केही छैन। होइन, जसलाई देशको माया हुन्छ, माटोप्रतिको मोह हुन्छ, त तिनीहरूले चाहिँ हिसाब किताब गरिहाल्छन्। नेपालीहरूले अलि बुझ्न चाहिँ समय लाग्छ नेपालीहरूले, जब बुझ्छन् नेपालीहरूले त्यसपछि निर्णय गर्ने ठाउँमा पुग्छन्। राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था र बाह्य हस्तक्षेपका यी तमाम श्रृङ्खलाहरू त्यो निरन्तर चलिराखेका छन् र नेपाल एक प्रकारले थला परेको छ। मृत्युशय्यामा उपचाररत एउटा कुनै रोगी जस्तो देश त्यस्तै भएको छ, रोगी भएको छ, देशलाई रोगी बनाइएको छ। मुठीभर नेताहरू, शासकहरू मोटाएका छन्, तिनका पोटिला गाला छन्, धन सम्पत्ति पनि उनीहरूले जम्मा गरेका छन्। त नेपाली जनताको अनुहारमा हाँसो छैन, नेपाली जनताको भविष्य सुरक्षित छैन, वर्तमान डरलाग्दो छ। यो बिचमा शासकहरूले बाह्य शक्ति राष्ट्रहरूका सामु घुँडा टेकिराखेका छन्। यिनीहरूले राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नको निमित्त यिनीहरू आफू त्यो खालको विवेक र विचार राख्न सक्ने औकात यिनीहरूसँग छैन भन्ने कुरा त प्रष्ट देखिन्छ। त्यसो भएर राष्ट्रलाई बलियो बनाइराख्नका निमित्त विवेक प्रयोग गर्न सक्ने शासक चाहिन्छ, विवेक प्रयोग गर्न सक्ने दुनियाँ पनि हुनुपर्छ, राज्यका अरू अन्य अवयवहरू पनि चनाखो बन्न सक्ने नेतृत्वदायी भूमिकामा रहेकाहरू चनाखो हुनुपर्ने एउटा स्थिति पनि हुनुपर्छ। अनि मात्रै त्यो राष्ट्रले चाहिँ आफ्नो जीवनलाई उत्थान गर्न सक्छ र जनतालाई पनि सहज ढङ्गले आफ्नो राष्ट्रभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउन सक्छ। त यो शासन प्रशासनमा बस्नेहरू नै विदेशीका गुलाम भएपछि अनि कमिसन र यो तस्करी र यो भ्रष्टाचारमा चाहिँ लिप्त भएपछि कसैको पनि राष्ट्रको र दुनियाँको कल्याण हुँदैन। अब सम्पूर्ण रूपले यो राष्ट्रलाई समाप्तिको सङ्घारमा पुगाउने यो 46 यताका यी शासक, नेता शासकहरू र यिनका गुलाम भएर बाँचेका यी प्रशासकका जिम्मेवार निकायमा बसेकाहरू नै यो राष्ट्र मास्ने एउटा तत्त्वका रूपमा तिनीहरूलाई नै हामीले बुझ्नुपर्छ। तिनीहरूले गरेका गम्भीर प्रकृतिका अपराधमाथि तिनीहरू जीवित छन् भने राज्यको जिम्मेवार निकायमा अरू कोही बस्या होला, अहिले तिनीहरू बाहिर निस्केका होलान्, त्यो 46 यताका सम्पूर्णलाई चाहिँ अनुसन्धान थालियो भने है, तिनीहरूलाई दण्ड दिने स्थिति निर्माण भयो भने मात्रै भोलि अर्को कसैले चाहिँ बदमासी गर्दैन कि छोड्दो रहन्छ राज्यले भन्ने कुरा हुन्छ। त्यसो भए उनीहरूले अहिले यो राज्य दलको जस्तो देखिन्छ, दलको राज्य मात्रै होइन, विदेशीहरूको योजना अनुसार चल्ने राज्यको रूपमा हामीले यो राष्ट्रलाई जेन तेन राष्ट्र भन्न पाइराखेका छौँ। अब यस्तै स्थिति रहँदै गयो भने चाहिँ थाहा छैन भोलि के हुन्छ। त्यसो भएको हुनाले जब शासक गैर जिम्मेवार हुन्छ, शासक विदेशीको दलाल हुन्छ, जनताको बिचमा भ्रम सिर्जना गरेर आफ्नो दुनु सोझ्याउने बेइमान हुन्छ, त्यहाँ यस्तो स्थिति सिर्जना हुन्छ। अरू अन्य विषयमा फेरि कुरा गरौँ न। म आजलाई बिदा माग्छु। धन्यवाद।